मेलम्ची खानेपानी आयोजनामा 1 अर्बको क्षति, राष्ट्रपतिले यू आर नो प्राइममिनिस्टर भन्नुपर्थ्यो भन्दै वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीको भनाई। चुडामणि शर्मासहित 3 जना विरुद्ध 1 अर्ब 33 लाख भ्रष्टाचारको मुद्दा। चितवनमा जोरबिजोर प्रणालीमा निजी सवारी चल्न पाउने, हप्तामा 3 दिन पसल खुल्ने। राष्ट्रपतिले मलाई केपी प्रधानमन्त्री चाहिन्छ भनेझैं गर्नुभयो भन्दै अधिवक्ता गोविन्द बन्दीको भनाई। प्रधानन्यायाधीशको प्रश्न, 74को 4 को प्रक्रिया पूरा नगरी 76को 5 मा जान सकिन्छ। भारतमा कोरोना संक्रमितको संख्या 3 करोड नाघ्यो। प्रहरीमा एआईजीको दरबन्दी थप सैद्धान्तिक सहमति, भावी आईपीजीपीका प्रतिस्पर्धी थपिने। युट्युबमा भाइरल सन्तोषी सुब्बाको हत्या गरियो। के लकडाउन पूर्ण रूपमा खुकुलो भएकै हो त? यसबारे महत्वपूर्ण जानकारी। जातका कारण कोठा नदिएको अभियोगमा पक्राउ परेकी घरबेटी थुनामुक्त। एनटीसीका मोबाइल नम्बरमा फोन लाग्ने समस्या बढ्यो। सार्वजनिक यातायात खुल्ने सम्बन्धी ठूलो खबर। प्रधानमन्त्री केपी ओली अहिलेको बहिर्गमन अहिलेको राजनैतिक मुख्य कार्य हो भन्दै चित्रबहादुर केसीको भनाई। संवैधानिक इजलासमा संसद विघटनको मुद्दाको सुनवाई सुरु भयो। नेप्सेको दुईवटा वेबसाइटमा फरक फरक तथ्याङ्क, कुन आधिकारिक हो त? यसबारे सम्पूर्ण जानकारी। अन्य प्रदेशको तुलनामा कर्णाली र सुदूरपश्चिममा केही दिन कम पानी पर्ने। आजको मौसम सम्बन्धी सम्पूर्ण जानकारी। राउटे समुदाय करिब 10 वर्षपछि सल्यानमा स्थानान्तरण। सुदूरपश्चिम बजेट। भीमरावलको घर जाने सडकमा 6 करोड, 6 महिनाभित्र सबै नागरिकलाई खोप लगाइनेछ भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। हवाई उडान खोल्ने सरकारको निर्णय। सुनको मूल्य तोलामा 300 रुपियाँले घट्यो। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, गत साताको निरन्तर वर्षापछि गएको पहिरोले मेलम्ची खानेपानी आयोजनामा रु 1 अर्ब भन्दा बढीको क्षति भएको छ। आयोजनाका मुख्य संरचना सुरुङ र हेडवर्क बाहेक अरू संरचनामा क्षति पुगेको र निर्माण सामग्री र कर्मचारी बस्न बनाइएका संरचना बगाएको छ। अहिलेसम्म प्राविधिकहरू अम्बाथान नै भने पुग्न नसकेको मेलम्ची खानेपानी विकास समितिका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले बताउनु भएको छ। उनका अनुसार मंगलबार आयोजनाका डिभिजनल इन्जिनियर लगायतको टोली चनौटेबाट झण्डै 7 घण्टा पैदल हिँडेर गएको थियो। त्यहाँसम्म पुग्ने सडक र पुल बाढीले बगाएको अम्बाथान पुग्न कठिन भएको छ भनी उनले भनेका छन्। प्रारम्भिक अनुमान अनुसार सुरुङ र हेडवर्क बाहेक अरू संरचनामा धेरै क्षति पुगेको छ भन्दै बताइएको छ। निर्माणाधीन रहेका बालुवा गिट्टी लगायतका सबै निर्माण सामग्री र भण्डारण गर्ने ठाउँ नै बगाएको आयोजनाले जनाएको छ। विशेष गरी मेलम्ची खानेपानी आयोजनामा 1 अर्बको क्षति भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका समाधान खोज्नुभन्दा अवरोध गर्ने भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध बुधबारबाट सर्वोच्च अदालत संवैधानिक इजलासमा सुरु भएको बहसमा वरिष्ठ अधिवक्ता कार्कीले भने राजनीतिक नैतिकता नहुने, विश्वासको मत नपाएपछि पनि अर्को सरकार बन्न अवरोध गर्न के गरेको हो यो भन्दै प्रश्न समेत गरेका छन्। संसदको विश्वास गुमाएपछि 1 मिनेट पनि प्रधानमन्त्री पदमा बस्न नहुने उनले बताएका छन् भने प्रधानमन्त्रीको शक्ति लिखित रूपमा लिइने भन्दै वरिष्ठ अधिवक्ता कार्कीले भने राष्ट्रपतिले भन्नुपर्थ्यो यू आर नो प्राइममिनिस्टर भन्दै उनले बताएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मासहित तत्कालीन कर प्रछ्यौट आयोगका पदाधिकारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले कर प्रछ्यौट आयोगका पदाधिकारीले कानून विपरीत बदनीयतापूर्वक 1 अर्ब 33 लाख 20,585 रुपियाँ कर छुट दिएको आरोपमा भ्रष्टाचार मुद्दा दायर गरेको प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिनुभएको छ। सरकारले 2071 सालमा गठन गरेको कर प्रछ्यौट आयोगका अध्यक्ष लुम्बध्वज महत, सदस्यहरू उमेश प्रसाद ढकाल र शर्मा विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको हो। उनीहरूले कर प्रछ्यौट आयोग ऐन 2033 को दफा 17 बमोजिम असल नियतले आफ्नो कार्य सम्पादन नगरी व्यक्तिगत लाभ हुने र राज्यलाई पनि नोक्सानी पुर्याई बदनियतपूर्ण काम गरेको सप्रमाण पुष्टि भएको अख्तियारले बताएको छ। करदाताको विभिन्न कर शीर्षकमा कर बक्यौता रहेकामा कर प्रछ्यौट आयोगका पदाधिकारीले आपसी कुराकानीलाई मात्र आधार लिई कर छुट दिने गरी सम्झौता गरी मनोमानी किसिमले बदनीयतापूर्वक 1 अर्ब 33 लाख 20,385 रुपियाँ बक्यौता कर छुट दिएको पुष्टि भएको समेत अख्तियारले जनाएको छ। विशेष गरी चुडामणि शर्मासहित 3 जना विरुद्ध 1 अर्ब 33 लाख भ्रष्टाचारको मुद्दा परेको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, नेपाल टेलिकम एनटिसीका मोबाइल नम्बरमा फोन नलाग्ने समस्या देखिएको छ। बुधबार बिहानैदेखि पोस्टपेड र प्रिपेड मोबाइल नम्बरमा फोन नलाग्ने समस्याले सेवाग्राही समस्यामा परेका छन्। मोबाइल नम्बर डायल गर्न साथ कल गरिएको संकेत देखिने गरेको छ भने यसो हुनुको कारण खुलेको छैन। नेपाल टेलिकमका प्रवक्ता राजेश जोशीले सिस्टममा समस्या आएकाले जीएसएम नम्बरमा फोन नलाग्ने समस्या आएको बताएका छन्। हाम्रा धेरै सिस्टम छन्, कहाँनिर समस्या आयो भन्ने पत्ता लागिसकेको छैन। प्राविधिक साथीहरूले समस्या समाधानका लागि पनि काम गरिरहनु भएको छ भन्दै उनले भनेका छन्। उनका अनुसार बिहान 6-7 बजेदेखि फोन नलाग्ने समस्या आएको हो। यदि तपाईँहरूको पनि एनटिसी नम्बरमा कल गर्न समस्या भएको छ र कल गर्न समस्या भएको थियो भने तपाईँहरूले हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले 6 महिनाभित्र सबै नागरिकलाई कोरोना खोप लगाइने बताएका छन्। नेपाल बाल संगठनको केन्द्रीय सभाको अधिवेशनलाई सोमबार भर्चुअल रूपमा सम्बोधन गर्दै उनले खोपको अभाव क्रमशः सुल्झाउँदै सन् 2021 भित्र सबैलाई कोरोना खोप लगाइने समेत बताएका छन्। प्रधानमन्त्री केपी ओलीको सरकारले अशक्त र असहाय बालबालिकाको हेरविचारसहित आवश्यक सबै प्रबन्ध गर्ने पनि उनले बताएका छन्। उनले आज बालबालिकालाई शारीरिक र मानसिक रूपले सबल, शैक्षिक हिसाबले उत्कृष्ट र प्रतिस्पर्धात्मक क्षमता बनाउँदै लैजान सकिए मात्र भोलि देशले देशभक्त र कर्मठ युवाको नेतृत्व पाउन सक्ने समेत बताएका छन्। बालबालिका नै देशको भविष्य भए पनि विगतमा राजनीति र सामाजिक व्यवस्थाका कारण सबै बालबालिकाले उपयुक्त लालन पालन, शिक्षा र खेलकुद जस्ता पाउने सबै हक समेत नपाएको उल्लेख गर्दै प्रधानमन्त्री केपी ओलीले यसतर्फ विगतका प्राय सबै सरकारको ध्यान नगएको र कहिलेकाहीँ बाल मन्दिर जस्ता संस्थामा निजी स्वार्थका माध्यम हुन पुगेको पनि उनले बताएका छन्। विशेष गरी 6 महिनाभित्र सबै नागरिकलाई कोरोना खोप लगाइनेछ भन्दै प्रधानमन्त्री केपी ओलीले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, चितवनमा खुकुलो बनाएर असार 17 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। जिल्ला प्रशासन कार्यालयले बुधबार सूचना जारी गर्दै निजी सवारी साधन जोर बिजोर प्रणालीमा चल्ने र पसलहरू सातामा 3 दिन खुल्न पाउने गरी निषेधाज्ञा थप गरिएको जनाएको छ। शुक्रबारदेखि गते अनुसार निजी सवारी साधन जोरबुजोर प्रणालीमा सवारी साधन चल्न पाउनेछन् भने यसैगरी भाँडा, कपडा, फेन्सी कस्मेटिक तथा गिफ्ट, इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स, सुनचाँदी, फर्निचर, अटोमोबाइल्स, मोटर पार्ट्स, जुत्ता पसल, टेलरिङ र प्रेस पसलहरू हप्ताको आइतबार, मंगलबार र बिहिबार दिउँसो 12 बजेदेखि 4 बजेसम्म मात्रै खुल्न पाउने प्रशासनले जनाएको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा पनि अहिले निषेधाज्ञा खुकुलो बनाएको छ। तपाईँहरूलाई यसबारेमा हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिइसकेका छौँ। काठमाडौँ उपत्यकामा पनि निजी सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरिएको छ। यद्यपि नेपालभर लकडाउन पूर्ण रूपमा भने खुलेको छैन, निषेधाज्ञा खुकुलो मात्र बनाएको हो। पहिले भन्दा जनजीवन केही सहज हुने गरी लकडाउन यानि कि निषेधाज्ञालाई केही खुकुलो मात्र बनाइएको हो। नेपाल सरकारले पूर्ण रूपमा लकडाउन खोले सम्बन्धी केही निर्णय गरेमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। त्यसैगरी अब बाँकी रहेको कुरा सार्वजनिक यातायात सम्बन्धी। दर्शकबन्धु, नेपाल सरकारले अहिले निजी सवारी साधनमा जोरबिजोर प्रणाली लागू गरी सवारी चल्न दिएको छ भने सार्वजनिक यातायातको हकमा भने नेपाल सरकारले अहिले नै सञ्चालनमा नल्याउने बताएको छ। सार्वजनिक गाडीहरू अहिले नचल्ने बताएको छ। यद्यपि सरकारले यसबारेमा छिट्टै निर्णय गर्ने बताएको छ। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, स्थानीय बजारमा सुनको मूल्य घटेको छ। अघिल्लो दिन प्रति तोला 600 रुपियाँले बढेको सुनको मूल्य आज भने फेरि 300 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज सुन प्रति तोला 300 रुपियाँले घट्दै 90,700 रुपियाँमा झरेको छ। त्यस्तै तेजाबी सुनको मूल्य समेत घटेर 90,200 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ भने चाँदी 1,295 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, कोरोना भाइरस संक्रमणका कारण बन्द गरिएको आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने सरकारले निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले आन्तरिक र अन्तर्राष्ट्रिय हवाई उडान खोल्ने निर्णय गरेको हो। जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना हुने गरी अर्को आदेश जारी नभएसम्मका लागि कुल उडानको संख्या 50% नबढ्ने गरी आन्तरिक हवाई उडान खोल्ने व्यवस्था संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मिलाउने मन्त्री परिषदको निर्णयमा उल्लेख गरिएको छ। पहिलो चरणमा काठमाडौँमा Doha, Istanbul, Dubai, Dammam, Kuwait City, Muscat, Kuala Lumpur, Seoul, Tokyo र छेन्दोमा उडान गर्ने निर्णय गरेको हो भने यी रुटमा नेपाल वायुसेवा निगम र सम्बन्धित देशका वायुसेवा प्रदायकले नियमित दुईतर्फ उडान गर्ने व्यवस्था मिलाउनु पनि सरकारले नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज देशभरका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक वा दुई स्थानमा भारी वर्षाको सम्भावना समेत रहेको बताइएको छ भने कर्णाली र सुदूरपश्चिममा भने अन्य प्रदेशको तुलनामा कम वर्षाको सम्भावना रहेको मौसमविद राजु प्रधानाङ्गले बताउनु भएको छ। त्यसकारणबारे खुलाउँदै मौसमविद प्रधानाङ्गले भने हाल मनसुनी निम्न चापीय रेखा नेपालको दक्षिणी भूभागको भारत बिहार क्षेत्रमा रहेको छ। त्यसैले प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा त्यसको असर बढी र कर्णाली सुदूरपश्चिमतिर कम पर्ने भएको हो भन्दै उनले बताएका छन्। मनसुनी न्यून चापीय रेखा रहेको स्थानमा बढी पानी पर्ने समेत गर्दछ भन्दै बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, संसद विघटन विरुद्ध परेको रिटमा संवैधानिक इजलासमा बहस सुरु भएको छ। रिट निवेदकको तर्फबाट खम्बबहादुर खाती र गोविन्द बन्दीले बहस गरेका छन्। दुवैले संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्रीमा कांग्रेस सभापति शेरबहादुर देउवाले 149 संसदको हस्ताक्षरसहित गरेको दावी वैध भएको तर्क गरेका छन् भने तर प्रधानमन्त्री चोलेन्द्र शमशेर जबराले 76 को 3 अनुसार प्रधानमन्त्रीले 76 को 4 प्रयोग नगरी 76 को 5 मा जान मिल्छ भनेर प्रश्न समेत गरेका छन्। उनले सोधेका छन्, 76 को 2 को विश्वास मत नपाएर 76 को 3 को सरकार बनेको हो, 76 को 4 को प्रक्रिया पूरा नगरी 76 को 5 मा जान सकिन्छ भन्दै उनले प्रश्न गरेका हुन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, भारतमा कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुनेको संख्या 3 करोड नाघेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार अहिलेसम्म कोरोनाबाट संक्रमित हुनेको संख्या 3,28,00,709 पुगेको छ। पछिल्लो 24 घण्टामा भारतमा मात्र कोरोनाका 50,000 भन्दा धेरै नयाँ संक्रमित फेला परेका छन्। यस्तै भारतमा अहिलेसम्म कोरोनाको संक्रमणका कारण 3,90,660 जनाको मृत्यु समेत भएको छ। पछिल्लो 24 घण्टामा भारतमा कोरोना संक्रमणका कारण 1,658 जनाको मृत्यु समेत भएको हो। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकबन्धु, सरकारले प्रहरीमा एकजना प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीको दरबन्दी थप्ने तयारी गरेको छ।
निवर्तमान गृहमन्त्री खगराज अधिकारीले एआईजीको एउटा दरबन्दी थप्ने सैद्धान्तिक सहमति भएको बताएका छन् भने उनका अनुसार सोमबार साँझ बसेको मन्त्री परिषद बैठकमा एआईजीको दरबन्दी थप्ने विषयमा छलफल भएको थियो। यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओली पनि सहमत भएका छन्। सैद्धान्तिक सहमति भइसकेको छ, निर्णय चाहिँ भइसकेको छैन। सर्वोच्च अदालतले मंगलबार दिएको आदेशपछि पदमुक्त भएका अधिकारीले भने डीआईजीको दरबन्दी थप्ने विषयमा चाहिँ कुरा भएको छैन भन्दै उनले बताएका छन्। विशेष गरी प्रहरीमा एआईजीको दरबन्दी थप्न सैद्धान्तिक सहमति, भावी आईजीपीका प्रतिस्पर्धी थपिने भएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विभिन्न पशुपन्छीको आवाज निकालेर युट्युबमा भाइरल बनेकी महिला सन्तोषी सुब्बाको हत्या भएको छ। प्रहरीले उनको शव बुधबार दक्षिणकालीको टोयलेटबाट बरामद गरेको छ भने काठमाडौँका प्रहरी प्रमुख एसएसपी अशोक सिंहले दक्षिणकालीमा भेटिएको शव सामाजिक सञ्जालमा विभिन्न आवाज निकालेर चर्चामा आएकी सुब्बाको भएको पुष्टि भएको बताएको छ। टाउकोमा गरुङ्गो वस्तुले हिर्काएको देखिन्छ भन्दै उनले भनेका छन् भने अनुहार छेदविच्छेद भएको छ। उपत्यका अपराध महाशाखाका प्रमुख एसएसपी चन्द्रकुबेर खापुङका अनुसार घटना लगत्तै त्रिवी शिक्षण अस्पताल महाराजगञ्जबाट फरेन्सिक विज्ञसहितको टोली बोलाएर जाँच गरिएको समेत बताइएको थियो। विशेष गरी युट्युबमा भाइरल सन्तोषी सुब्बाको हत्या भएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जातीय कारणले कोठा नदिएको अभियोगमा पक्राउ परेकी घरबेटी थुनामुक्त भएकी छिन्। जिल्ला अदालत काठमाडौँले घरबेटी सरस्वती प्रधानलाई छाड्न आदेश दिएको हो। उनलाई प्रहरी वृत्त सिंहदरबारले 3 दिनअघि पक्राउ गरेको थियो भने पीडित रूपमा सुनारको जाहेरीका आधारमा उनलाई छुवाछुत सम्बन्धी ऐन अनुसार कारवाही प्रक्रिया अघि बढाइएको थियो। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जंगलमा घुमन्ते जीवन बिताउने राउटे समुदाय झण्डै 10 वर्षपछि सल्यान आएका छन्। विगतमा सल्यानका विभिन्न स्थानमा बस्दै आएका राउटे 10 वर्षपछि पुनः सल्यान फर्किएका हुन्। सुर्खेतको गुर्बाकोट नगरपालिका 11 भेरी नदी किनारमा बस्दै आएका राउटे समुदाय मंगलबार कालीमाटी गाउँपालिका 5 काल्चे डाँडामा बस्ती स्थानान्तरण गरेका हुन्। नेपालमा अन्तिम घुमन्ते जातिमध्ये एउटा राउटे पश्चिम नेपालका विभिन्न जंगलहरूमा बसोबास गर्दै आइरहेका छन्। लोपोन्मुख अवस्थामा रहेको राउटे समूहमा करिब अहिले 150 जना मात्र रहेका छन् भने कृषि उद्यम नगर्ने घुमन्ते राउटेहरू अन्य गाउँ बस्तीका मानिससँग वस्तु विनिमय गरेर आफ्नो जीवनको लागि अन्नको जोहो गर्ने गर्छन्। विशेष गरी राउटे समुदाय करिब 10 वर्षपछि सल्यानमा स्थानान्तरण भएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 को लागि ल्याएको बजेटको सत्तापक्षकै सांसदहरूले चर्को आलोचना गर्न थालेका छन्। सुदूरपश्चिम सरकारमा एमाले नेता भीम रावलको पनि प्रभाव रहेको एमालेकै सत्तापक्षका सांसदहरूको दावी रहेको छ। बजेटमा पनि त्यसको झल्को देखिएको उनीहरूले आरोप समेत लगाएका छन्। सुदूरपश्चिम सरकारको बजेटमा एमाले नेता रावलको घर जाने सडक कालोपत्रेका लागि 6 करोड राखिएको छ, तर प्रदेश गौरवका आयोजनामा भने 1 करोड विनियोजन गरिएको छ। असमको साफेबगर नगरपालिकाको बैलपाटा माझका पिपलदेखि नोजुकाना कालाम डौटी ल्याङमाता सडक कालोपत्रको लागि 6 करोड छुट्याइएको हो। ओली पक्षका प्रदेशसभा सदस्य पाठन सिंह बोहराले नेता रावलको घरलाई मात्र ध्यान राख्दै बजेट दिनु गलत भएको बताएका छन् भने कुनै नेता तथा निकट कार्यकर्तालाई पोस्ने गरी बजेट स्वीकार्य नहुने उनको तर्क समेत रहेको छ। विशेष गरी सुदूरपश्चिमको बजेटमा भीम रावलको घर जाने सडकमा मात्रै 6 करोड बजेट दिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अधिवक्ता गोविन्द बन्दीले राष्ट्रपतिले जसरी पनि प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुपर्ने भन्ने मानसिकता देखाएको बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेस सभापति शेरबहादुर देउवासहित 146 सांसदले हालेको रिटमा संवैधानिक इजलासमा सुरु भएको बहसमा भाग लिँदै बन्दीले 4 प्रश्न समेत उठाएका छन्। पहिलो 76 को 5 अनुसार प्रधानमन्त्रीमा दावी परिसकेपछि त्यसलाई स्वीकार गर्ने अधिकार राष्ट्रपतिलाई छ कि छैन? दोस्रो विश्वयुद्धमा गइसकेको व्यक्तिले फेरि दावी गर्न सक्छ कि सक्दैन? तेस्रोमा 76 को 5 मा राजनैतिक दलको हिप लाग्छ कि लाग्दैन? चौथोमा 76 को 5 मा सरकार बनाउँदा पछि के हुन्छ भनेर राष्ट्रपतिले आकलन गर्न कसरी पाउँछ भन्दै बताएका छन्। उनले 4 प्रश्न गरेका हुन्। विशेष गरी राष्ट्रपतिले मलाई केपी प्रधानमन्त्री चाहिन्छ भने चाहिँ गर्नुभयो भन्दै अधिवक्ता गोविन्द बन्दीले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल स्टक एक्सचेन्ज नेप्सेको दुईवटा वेबसाइटहरू सञ्चालनमा रहेका छन्। दुईवटै वेबसाइट नयाँ र पुरानोमा शेयर बजार प्रत्यक्ष हेर्न सकिन्छ। दुईवटा वेबसाइटमा राखिने तथ्याङ्क एउटै हुन्छन्, तर बुधबारको कारोबार रकम भने फरक देखियो। नेप्सेका पुरानो वेबसाइटमा शेयर कारोबार मापक नेप्से परिसूचक 51.65 अङ्कले घट्यो। बुधबार बजार 2862.18 बिन्दुमा पुगेर बन्द भएको देखिन्छ। उता नयाँ वेबसाइटमा भने 53.88 अङ्कले घटेर 2859.96 अङ्कमा झरेको देखिएको छ। यिन दुई वेबसाइटमा कसरी फरक तथ्याङ्क देखियो त? नेप्सेको प्रवक्ता मुरहरी पराजुली भन्छन्, यो प्राविधिक समस्या हो, सिस्टममा रिफ्रेस नभएर त्यस्तो देखेको हुन सक्छ। कारोबार बन्द हुने बित्तिकै केही मिनेटपछि भने तथ्याङ्क तलमाथि हुन्छ। अपडेट हुनलाई केही समय लाग्ने भएकाले यस्तो हुने गरेको समेत उनले बताएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, राष्ट्रिय जनमोर्चाले मन्त्री परिषद विस्तार बदर गर्ने सर्वोच्चको अन्तरिम आदेशलाई स्वागतयोग्य भनेको छ। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बुधबार एक विज्ञप्ति जारी गर्दै मन्त्री परिषदका 20 जना सदस्यलाई अवैध घोषणा गर्ने सर्वोच्चको यो आदेशले संविधानको रक्षाका लागि महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सुरुदेखि नै संवैधानिक व्यवस्था, विधानको शासन तथा संविधानको सर्वोच्चतालाई लत्याउँदै स्वेच्छाचारी ढंगबाट चलाउने र विभिन्न निर्णयहरू गर्दै आइरहेको जनमोर्चाका सांसदको आरोप रहेको छ। केपी ओलीको कारणले देशको गणतन्त्र, राष्ट्रियता तथा धर्मनिरपेक्षमाथि खतरा उत्पन्न भएको उनको भनाइरहेको छ। त्यसैगरी प्रधानमन्त्री केपी ओली विरुद्ध संघर्ष गरिने भने गणतन्त्र, राष्ट्रियता र धर्मनिरपेक्षता खतरामा पर्ने भन्दै उनले केपी ओलीले लादेको प्रतिगमन विरुद्ध संघर्षका लागि सम्पूर्ण प्रतिगमन विरोधी शक्तिहरूका बीच सहकार्यको आवश्यकता रहेको समेत बताएका।
छ। केपी ओलीको बहिर्गमन नै अहिलेको राजनीतिको मुख्य कार्य रहेको भन्दै उनले त्यसका लागि संयुक्त संघर्षलाई अघि बढाउनु पर्नेमा समेत जोड दिएका छन्। दर्शकवृन्द, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।